मकर राशीको पौष महिनासम्मको 6 महत्त्वपूर्ण भविष्यवाणी। मकर राशीको 2082 असार महिनादेखि पौष महिनासम्मको 6 महत्त्वपूर्ण भविष्यवाणी। कार्तिक पछि गर्नुस् यो एक काम, मिल्नेछ लाभ तमाम। के तपाईको राशि मकर हो? हो भने एकैछिन मेरा कुराहरू सुन्नुस्। 2082 सालको पौष महिनासम्मको समयमा आउन सक्ने उतार चढाव र भएरै छोड्ने महत्त्वपूर्ण 6 भविष्यवाणी बताउन आइपुगेको छु। यो वर्ष आफैमा विशेष छ, किनकि लामो समयको अन्तरालपछि ठूला र महत्त्वपूर्ण ग्रहको राशि परिवर्तन भएको छ भने केही ग्रहको राशि परिवर्तन असारदेखि पौष महिनाको बीचमा हुने नै छ भने तपाई मकर राशिको जिन्दगीमा के कस्तो परिवर्तन आउनेवाला छ त अबको 6-7 महिनाको बीचमा? 2081 साल चैत्र 16 गते शनिको साढे साती समाप्त भयो। शनिले राशि परिवर्तन गरेको दिन तपाईका लागि। त्यस्तै गरेर 2082 साल जेठ 1 गते देवगुरु बृहस्पतिले एक वर्षको अन्तरालपछि वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्नुभयो, जुन 12 वर्षपछिको संयोग बन्यो। त्यस्तै जेठ 4 गते राहु र केतुले राशि परिवर्तन गरे, कन्या राशि छोडेर सिंह राशिमा प्रवेश गरे, जुन 18 वर्षपछिको संयोग थियो भने राहुले मीन छोडेर कुम्भ राशिमा प्रवेश गरे। उल्टो गतिमा हिँड्ने राहु केतुको यो 1.5 वर्षपछिको परिवर्तन पनि 18 वर्षपछिको महासंयोग हो। जुन संयोग, जुन गोचर मकर राशिका लागि के कस्तो रहनेवाला छ त, के के हुनेवाला छ त अबको 6-7 महिनाको बीचको समयमा म महत्त्वपूर्ण भएरै छोड्नेवाला महत्त्वपूर्ण महत्त्वपूर्ण भविष्यवाणी बताउनेछु। ग्रह गोचरका आधारमा यो भविष्यवाणी हो। सुन्नुस्, चलायमान ग्रहको ग्रह फल बोकेर आएको छु मकर राशिका लागि। 10औं नम्बरको राशि मकर राशि। असार महिनाको ग्रहको अवस्था के छ त? मकर राशिका स्वामी शनि तपाईको तृतीयमा विराजित छन् भनेको मीन राशिमा सेकेन्ड हाउसमा राहु विराजमान छन्, पञ्चममा शुक्र विराजमान छन्, षष्ठमा गुरु बृहस्पति र सूर्य विराजमान हुनुहुन्छ। केतु र मंगल तपाईको अष्टममा विराजमान छन् भने सप्तममा बुध विराजित छन्। यो हो असार महिनाको ग्रहको स्थिति। आउनुस्, सबैभन्दा पहिले भविष्यवाणी सुन्नुस्। पहिलो भविष्यवाणी, शुक्र ग्रह यति बेला तपाईको पञ्चममा गएर बसेको अवस्था छ आफ्नै राशिमा। शुक्रले राशि परिवर्तन 22 देखि 25 दिनमा गर्छन्, त्यो कुरा तपाईलाई थाहा नै होला। तपाईलाई भदौको 30-31बाट लिएर असोज 22-23 गतेको बीचको समय र भदौ 6 गतेभन्दा अगाडिको समय र भदौ 30-31 गतेदेखि असोज 22-23 गतेको बीचको समयमा तपाईको लभ रिलेसनमा र पढाइमा, शिक्षा क्षेत्रमा र प्रेम जीवनमा तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थी हुनुहुन्छ, श्रावणको 16 देखि भदौ 6 गतेसम्म र भदौ 30 गतेदेखि असोज 22-23 गतेसम्मको समयमा, यो समयमा तपाईले पढाइमा विभिन्न प्रकारको उतार चढावहरू खेप्नुपर्ने हुनसक्छ। केही न केही परेशानी, केही न केही धेरथोर पढाइमा मन नजाने, बाहिरी कुरामा मन जाने हुनसक्छ, तपाईले ध्यान दिनुहोला। त्यस्तै तपाई अविवाहित हुनुहुन्छ हैन, जो अविवाहित युवा प्रेममा हुनुहुन्छ जो भने तपाईको प्रेम सम्बन्धमा पनि खटपट आदि आउन सक्छ, रिलेसनमा सङ्कट मनमुटाव आउन सक्छ। विशेष गरी तपाईलाई कार्तिक 16 गते पछाडिको शिक्षा र सम्बन्ध दुवैमा राम्रो हुनेछ। त्योभन्दा अगाडिको समयमा चाहिँ तपाईले अलिकति यो बीचमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ हैन। प्रेममा पनि पर्नेहरूका लागि पनि, माया प्रीतिमा रहनेहरूले पनि विभिन्न प्रकारका खटपटहरू, सानो कुरामा पनि ठुलो इस्यु भइदिने, सानो कुरामा पनि झगडा परिदिने, सानो कुराले पनि सम्बन्धै टुट्ने हो कि भन्ने खालको परिस्थिति पनि नल्याउला भन्न सकिन्न। त्यो हुनाले आफूलाई अलिकति संयमित राख्नुपर्ने देखिन्छ। कार्तिक 16 गते पछाडि यो सबै बिस्तारै सुधार भएर जान्छ। दोस्रो भविष्यवाणी सुन्नुहोस्। तृतीय र द्वादशका स्वामी बृहस्पति तपाईको राशिको षष्ठममा विराजमान गरेका छन् मिथुन राशिमा। फेरि 12औं घरमा भनेको द्वादशमा दृष्टि देखिन्छ। तपाईलाई यहाँनिर कुनै यात्रा रिलेटेड काम गर्नु छ भने बहुतै राम्रो रहने देखिन्छ। बृहस्पतिको दृष्टि 12औं घरमा लामो दूरीको यात्राबाट लाभ सुख शान्ति मिल्न सक्छ भन्यो। यहाँनिर कुनै धार्मिक यात्रा हुन सक्छ भन्यो। तीर्थ व्रत तीर्थस्थलको भ्रमण तपाईका लागि शुभ लाभ हुन सक्छ भन्यो अबको 6-7 महिनाको अन्तरालमा है। तर यात्रामा कुनै पनि समयमा बृहस्पतिको दृष्टि 12औं घरमा भएको कारणले गर्दा कुनै पनि जङ्क फुड, फास्ट फुड हैन तपाईले खाँदाखेरि तपाईको पेटले पाचनले पचाउन नसक्ने अथवा पाचनले स्वीकार्न नसक्ने परिस्थिति बन्न सक्छ। त्यो हुनाले बोतल बन्द चिजहरू, बट्टा तयारी बट्टाका चिजहरू अबको पौषभित्रको समयमा तपाईले नखानु नै बुद्धिमानी हुनेछ। खानपानमा भने यो जङ्क फुडहरू खान भएन, तयारी अवस्थाका चिजहरू खानु भएन। यात्रा जन्ने कुनै टुर एन्ड ट्राभलिङको काम छ तपाईको भने त्यस्तो ट्राभलिङको काम होला, मार्केटिङको काम होला, तपाईलाई यो राम्रो हुन्छ फेरि यो समयमा है। गुरु षष्ठमा बसेर विपरीत राजयोगको निर्माण गरेको अवस्था पनि छ। तपाईले सानातिना गलत र विपरीत परिस्थिति तपाईको लागि निर्माण भइरहेको अवस्थामा पनि तपाईलाई बाहिर ल्याउन कोसिस गर्नुहुनेछ। त्यो विपरीत परिस्थितिबाट बाहिर ल्याउन कोसिस देवगुरु बृहस्पतिले गर्नुहुनेछ, तर बिस्तारै अलिक समय भने लाग्न सक्छ। अब तेस्रो भविष्यवाणी सुन्नुहोस्। मकर राशिले मङ्गल जो सुख भावका स्वामी, लाभ स्थानका स्वामी पनि मङ्गल हुन्, अनि मङ्गल कहाँ छन्? अष्टमा छन् र नवममा आउनेछन् 28 जुलाई भनेको 2082 सालको साउन 12 गते नवममा रहनेछन् र मङ्गल भदौको 28 गतेसम्म हैन र 45 दिन मङ्गल एउटा ग्रहमा बस्छन्, के अरे एउटा राशिमा मङ्गलले 45 दिनसम्म विराज गर्छन्। जुन कुरा हामीले जानिराख्नुपर्छ, कुन ग्रह एउटा राशिमा कति समय भन्दा त मङ्गल 45 दिन। भदौ 28 गते दशममा प्रवेश गर्नेछन् मङ्गल र कार्तिक 11 गतेसम्म जुन लाभ स्थान मानिन्छ। तपाईँले यो भदौ 28 देखि कार्तिक 11 गतेसम्मको समयमा तपाईँको प्रोपर्टी रिलेटेड कुनै पनि जग्गा जमिन धन सम्पत्तिसँग सम्बन्धित, विशेष गरी स्थिर पुँजीसँग सम्बन्धित कुनै पनि काम पेन्डिङमा थियो, जग्गा जमिनको कारोबार हुनसक्छ, जग्गा जमिनको खरिद बिक्री हुनसक्छ, कुनै न कुनै खुसी तपाईँको घर परिवारमा आउन सक्छ, कुनै निर्माणको कार्य हुनसक्छ। फेरि कार्तिक 11 गते त मङ्गल एकादशी स्थानमा प्रवेश गर्नेछन्, त्यसपछि तपाईँको जीवनमा फेरि पद, प्रमोसन, प्रशंसा आदि प्राप्त हुनसक्छ। कुनै न कुनै परिवर्तनको सम्भावना फेरि त्यहाँपछि पनि देखिन्छ। तपाईलाई आर्थिक लाभ पनि देखिन्छ, आर्थिक हिसाबले पनि र कार्यक्षेत्रका हिसाबले पनि लाभदायक समय मान्न सकिन्छ कार्तिक 11 पछि पनि। करियरमा उन्नति प्रगति पनि, ग्रोथ पनि कुनै न कुनै हिसाबले हुन सक्ने सम्भावना प्रबल देखिन्छ। अबको 6-7 महिना भनेको 2082 सालको पौष महिनासम्मको समयमा कामका हिसाबले के कस्तो रहला त भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने कर्मका मालिक फलदाता शनि असार 29 गतेदेखि मङ्सिर 11 गतेसम्म बक्री हुनेछन्। तपाईँको कार्यक्षेत्रमा अलिक धेरथोर उतार चढाव आए पनि कार्तिक, मङ्सिर र पुष महिना तपाईँका लागि राम्रो मान्न सकिन्छ। तपाईँले कति दुःख गर्न सक्नुहुन्छ, कति मेहनत गर्न सक्नुहुन्छ, त्यसका आधारमा तपाईँले फल प्राप्त गर्नुहुनेछ। तर कर्मको फल चाहिँ, मेहनतको फल चाहिँ तपाईँले अवश्यमेव प्राप्त गर्न सक्नुहुनेछ। कार्तिक, मङ्सिर र पुष तपाईँका लागि विशेष रह्यो र तपाईँले यो समयमा आफ्नो करियरमा राम्रो गर्न सक्ने समय हो भनेर अलिकति खटिनुभयो भने राम्रो हुनेछ। चौथो भविष्यवाणी सुन्नुहोस् मकर राशिका लागि। शनि तृतीयमा आइसकेका छन्, तपाईँलाई साढे साती सकिएको छ। राशि स्वामी तृतीयमा आउँदा व्यक्तिले आफ्नो जीवनमा ठुलो परिवर्तनको प्रयास गरिरहेको हुन्छ। अब मेरो जीवनमा केही न केही म गरेरै देखाउँछु, होइन, मैले अब केही न केही त गर्छु गर्छु भन्ने खालको आँट, हिम्मत, पराक्रम आइरहेको हुन्छ। आफ्नो जीवनमा नयाँ बदलावका बारेमा हर तरहबाट सोचिरहेको हुन्छ यो समयमा मान्छेले, होइन, निश्चित सम्भावना देखिन्छ, हैन, यो विशेष देखिन्छ। फेरि अब गति चाहिँ अलिकति सुस्त सुस्त हुनसक्छ, बिस्तारै बिस्तारै गरेर कुनै न कुनै परिवर्तनको सम्भावना भने तपाईँको जीवनमा हुनेछ, हुनेछ, हुनेछ। तर यसबीचमा तपाईँको मनमा नकारात्मक विचारहरू आउन सक्छन्। अलिकति आफूलाई सकारात्मक राख्ने प्रयास कोसिस गर्नु पर्ला, पोजिटिभिटी राख्ने प्रयास गर्नु पर्यो। र यदि त्यस्तो कुनै परिवर्तनको छनक तपाईँको जीवनमा देखिँदै देखिएन भने चाहिँ तपाईँले के गर्ने त भन्दा अरूलाई गाली गर्न, ज्योतिषीहरूलाई गाली गर्न लाग्न भन्दा पनि आफ्नो निजी कुण्डली देखाउनु राम्रो हुन्छ है। प्रश्न कुरा, कुनै आसपासको राम्रो ज्योतिषीको राय सल्लाह लिएर अगाडि बढ्दा होला। यो बीचमा कुनै पनि त्यस्तो परिवर्तन तपाईँको जीवनमा आएन भने कुण्डली नै हेर्नुपर्ने हुन्छ। फेरि दुईवटा कुरा हुन्छ, चित्त नदुखाउनु होला, जे हो त्यो भन्छु है, मैले कुनै पनि तपाईँसँग कुनै पनि स्वार्थ नराखिकन भन्छु। वर्षौँदेखि तपाईँको जीवनमा कुनै पनि परिवर्तन र उपलब्धि हात परिरहेको छैन मान्नुहोस्, होइन, लेख्नु भएको हुन्छ कि कमेन्टमा कतिपय मित्रहरूले, तपाईँको जीवनमा कुनै पनि परिवर्तन अथवा कुनै पनि उपलब्धि वर्षौँदेखि हात परिरहेको छैन भने कि त तपाईँले प्रयासै गर्नु भएन, कि त तपाईँ आफ्नो डिसिप्लिनमा रहन सक्नु भएन। यी दुई कुरामा एक त दुवै हुनसक्छ, हुनसक्छ, हुनसक्छ है। कि तपाईँ कोसिस प्रयासै गर्नु भएन, प्रयासै नगरी कसरी हुन्छ, अथवा तपाईँले जुन अनुशासनमा तपाईँ रहनुपर्ने हो त्यो अनुशासनमा तपाईँ रहन सक्नु भएन, हैन। अब यस्तो भइरहेछ भने यसको उपाय के हो त भन्दा कुण्डली देखाउनुपर्छ ज्योतिषीलाई। जीवनमा मिराकल त साढे साती सकिने बित्तिकै भइहाल्ने पनि होइन। तपाईँलाई साढे साती सकिएको छ, अब जीवनमा मिराकलै भइहाल्छ रातारात भन्ने होइन, तर बिस्तारै बिस्तारै उपलब्धिहरू अवश्य हात पर्छन्। कोसिस र प्रयास तपाईँले जारी राख्नुपर्ने हुन्छ। तपाईँको एक्स्ट्रा इन्कम बढ्न सक्छ अबको समयमा, अथवा लामो दूरी लामो समयदेखि तपाईँले प्राप्त गर्न नसकेका त्यस्ता सपनाहरू, ड्रिम्सहरू राखिराख्नु भएको थियो होला, होइन, म यो किन्छु, यो गर्छु, मैले यो चिज चाहिँ किनेरै छोड्छु, अथवा म यो चिज चाहिँ गर्छु गर्छु भन्ने तपाईँको त्यस्तो अभिप्साहरू तपाईँले पालिराख्नु भएको थियो भने पनि यो समयमा अब बिस्तारै तपाईँको ती चिजहरू तपाईँलाई प्राप्त हुनेछ। या तपाईँले अब शनि तृतीयमा भएको बेला कुनै मेसिनरी चिजको किनमेल गर्न सक्ने सम्भावना रहन्छ, गाडी किन्न सक्नुहोला, मोटरसाइकल किन्न सक्नुहोला, अथवा चल्ता फिर्तावाला कुनै न कुनै इलेक्ट्रोनिक आइटम, हैन, पर्चेज तपाईँले जरुर गर्न सक्ने देखिन्छ अबको पौष महिनाभित्रको समयमा। तपाईँको परिवारमा अथवा वैवाहिक जीवनमा कुनै मतभेद थियो, वादविवाद थियो, असन्तुष्टि थियो, तिक्तता ज्यादा थियो भनेदेखि अबको 6-7 महिनाको समयमा त्यो पनि तपाईँलाई राम्रो भएर जानेछ। पारिवारिक तनावहरू थिए, वैचारिक असन्तुष्टिहरू थिए भने पनि ती बिस्तारै सकिएर जानेछन्। सकिएन, केही गरी सुध्रिएन, अब जुन भनेको थियो, हैन, यो ग्रह गोचरको हिसाबले जुन परिवर्तन आउँछ भनेर भनेको छ त्यसअनुसार परिवर्तन भएन भने तपाईँले आफ्नो कुण्डली देखाउनु पर्ने हुन्छ। पाँचौँ भविष्यवाणी सुन्नुहोस्। राहु तपाईँको तृतीयबाट द्वितीयमा आएका छन् जेठ 4 गते। राहु 18 महिना यहीँ रहन्छन् राहु सेकेन्ड हाउस हाम्रो बाणीको मानिन्छ हैन, जुन मुखको मानिन्छ, गलाको मानिन्छ। तपाई तेज त अब हुनुहुन्छ, चलाक चतुर त बन्नुहुन्छ, रणनीति, कूटनीति, राजनीति गर्न सक्ने बन्नुहुनेछ तपाई। अबको हैन, अब कसको अगाडि तपाई कसरी बोल्ने, कसरी कुरा गर्ने भन्ने तपाईलाई राहुले सिकाउँछ। तर धेर थोर झुट बोल्ने बानी पनि तपाईमा विकास हुनेछ हैन। यी कुरालाई कसरी हुन्छ घुमाई फिराई गरेर बोल्न हैन, यो पनि तपाईमा विकास हुनेछ बानी। बाणीमा चतुर्याई देखिन्छ यहाँनिर तपाईको। र तपाईको कार्यक्षेत्रमा बैंक ब्यालेन्स बढाउनका लागि पनि तपाईले प्रयास कोसिस चाहिँ हर हिसाबले गर्ने देखिन्छ। र तपाईको खर्च पनि छ फेरि, प्रयास कोसिस आर्थिक आम्दानी गर्ने कोसिस प्रयास पनि र यता तपाईको खर्च पनि बढेर जाने देखिन्छ। अब छैटौँ भविष्यवाणी सुन्नुहोस्। तपाईको स्वास्थ्यका हिसाबले कुरा गरौँ। स्वास्थ्यका दृष्टिले हेर्दा श्रावणको 31बाट भदौसम्म, के अरे अब यो बिचमा अलिकति श्रावणको महिना भन्दा पनि अझ भदौसम्म भनौँ, श्रावणदेखि भदौ भनेको एक महिनाको समय चाहिँ तपाईँले अलिकति ध्यान दिनु पर्ला। खाने पिउने सिलसिलामा इन्फेक्सन, घाँटीसँग सम्बन्धित, दाँतसँग रिलेटेड समस्याहरू तपाईँलाई हुनसक्छ श्रावण महिनामा हैन, अलिकति यो कुरा ध्यान दिनु पर्यो। त्यस्तो स्वास्थ्यमा पनि तपाईँलाई नराम्रो केही छैन, सामान्य इन्फेक्सन, घाँटीसँग हैन, दाँतसँग सम्बन्धित समस्याहरू आउन सक्ने कुरा मैले तपाईँलाई भनिहालेँ, यी कुराहरूमा तपाईँले ध्यान दिनुहोला। अब तपाईँले के उपाय गर्ने त? अब समस्याहरू नआउन्, समस्याहरूबाट मुक्त रहन सकियोस् भन्नका लागि तपाईँको राशि स्वामी शनि हैन, तपाईँको राशि स्वामी शनि भएको कारणले शनिको बीज मन्त्र सधैँ जपेको राम्रो हुन्छ। जीवनभर तपाईँले शनिको बीज मन्त्र जप्न सकेको राम्रो हुन्छ है। ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः। यो मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने हैन, र तपाईँले पंक्षीलाई दाना पानी खुवाउने गर्नुहोस् हैन। कम्तीमा पनि हप्तामा एकपटक पंक्षीलाई दाना खुवाउनुहोस् रेगुलर रूपमा। यति कामहरू गर्न सक्नुभयो भने अवश्य तपाईँको जय हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला। कृपया मेरो च्यानल कपुरीक क्रिएसनलाई सब्सक्राइब गरिदिनुहोला। जय होस्।